रासपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाह वैकल्पिक धारहरूको बृहत्तर एकतामा जुटेका छन्। एक साता लामो कसरतपछि बालेन र रविले आइतबार बिहान दुई पक्षीय एकताको सहमति गरेका छन्। जुन समझदारीमा पार्टी रविले हाँक्ने र पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वार बालेनलाई बनाउने भनेर स्पष्ट समझदारी गरेका छन्। यस्तै उनीहरूले समझदारीको पाँचौं बुँदामा बृहत एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै लैजाने भन्ने उद्देश्य राखेका छन्। सोही सम्झौता अनुसार नै रवि बालेनले पार्टीलाई थप सशक्त बनाउने उद्देश्यले उज्यालो पार्टी नेपाललाई पनि एकतामा ल्याउने प्रयत्न गरेको देखिन्छ। यस्तै रवि बालेनको एकताप्रति जेनजी अभियन्ताहरूले पनि सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। जेनजी अभियन्ता सुदन गुरुङले बृहत एकता मार्फत कुलमानलाई पनि रासपामा समेटिनुपर्ने उल्लेख गरेका छन्। मध्यरातमा कुलमानसँग रवि बालेन वार्ता। रवि लामिछाने र बालेन शाहले सहमतिमा हस्ताक्षर गरे यता नै कुलमानसँगको एकतालाई केन्द्रमा राखेर वार्ता थालेका छन्। आइतबार बिहान सहमतिमा हस्ताक्षर गरेका उनीहरूले आइतबार नै मध्यरातिसम्म कुलमानसँग एकताका लागि वार्ता गरे। रवि बालेनले सहमतिमा हस्ताक्षर गर्नु अघि नै पनि कुलमानलाई एकतामा सामेल गर्ने बारे व्यापक छलफल भएको थियो, तर यो सफल भएको थिएन। मुख्यतः बालेनले नै कुलमानलाई पनि एकतामा लैजानुपर्ने अडान राखेका थिए। यद्यपि कुलमानले छलफलमा कसैको अस्तित्व नै मेटिने गरी एकता नगर्ने भन्ने टिप्पणी गरेपछि संवाद रोकिएको थियो। यो एकतामा सामेल नभए पनि कुलमानले भने सकेसम्म वैकल्पिक शक्तिहरूसँग एकता गर्ने नभए पनि कार्यगत एकताको ढोका खुल्ला रहेको टिप्पणी गरिरहेका छन्।
सबै एक बनाएर सही नेतृत्वहरू, वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्छ। सकेसम्म एक भएर जाने, नभए एउटा कार्यगत एकता गरेर जाने अवस्थामा हामी छौँ। त्यो भएको हुनाले सबै नयाँ र मेन स्ट्रिम फोर्सहरू एक भएर जानलाई पनि म आह्वान गर्छु। आजको दिन सबैले नेपाली जनताले वैकल्पिक शक्तिहरू एक होस्, अगाडि बढोस् र नयाँ नेतृत्व दियोस् भन्ने जुन चाहना छ, त्यसलाई हामी सबैले चाहिँ बुझेर त्यसतर्फ अगाडि बढ्नुपर्नेछ। त्यसतर्फ उज्यालो नेपाल पार्टी सदैव एउटा सम्मानजनक उपस्थिति, आफ्नो सम्मान र आफ्नो जुन उपस्थिति छ, आफ्नो स्वाभिमान छ, त्यसलाई यथा स्थितिमा राखेर त्यसलाई चाहिँ नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छ, सहकार्य गरेरै अगाडि बढ्ने हो र यसतर्फ धेरै कुराहरू भइरहेको छ र आगामी दिनमा त्यसको रिजल्टहरू पनि धेरै आउने म चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु।
उज्यालो पार्टी नेपालले बाबुराम भट्टराई र जनार्दन शर्मा संरक्षक रहेको नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपासँग पनि चुनावी सहकार्यका बारेमा छलफल गरिरहेको छ। आइतबार नै उज्यालो पार्टी नेपालका प्रतिनिधिहरूबीच सहकार्यका विषयमा छलफल भएका छन्। यही बीच रवि बालेनले कुलमानसँग फेरि संवाद गरे। आइतबार मध्यरातसम्म उनीहरूबीच छलफल भए पनि निर्णायक निष्कर्ष भने निस्कन सकेको छैन। पदमै अल्झिए कुलमान। रासपाले बालेन भन्दा पहिले नै कुलमानलाई पार्टीमा स्वागत गर्न खोजेको थियो। रवि लामिछाने कारागारमै रहेका बेला नै रासपाले कुलमानसँग औपचारिक अनौपचारिक रूपमा पार्टीमा भित्र्याउने बारे पटक पटक छलफल गरेको थियो। यद्यपि यो समयमा कुलमानले कार्यकारी अधिकारी सहितको वरिष्ठ उपाध्यक्ष पदमा दावी गरे। यो दावीपछि रासपा एकताको पहलबाट बाहिरियो। तर पछिल्लो पटक फेरि भइरहेको बृहत्तर एकताको पहलमा पुनः कुलमान जोडिएका छन्। आइतबार रातिको छलफलमा पनि कुलमानले बालेन रविसँग एकतामा जाँदा सहअध्यक्ष वा प्रधानमन्त्रीमा आलोपालो गर्नुपर्ने शर्त अघि सारेका छन्। तर यो शर्तमा रवि बालेन नमानेपछि छलफलको ठोस निष्कर्ष नपाएको हो। उता विभिन्न समूहका जेनजी युवाहरूले समेत रवि बालेनसँगै कुलमान घिसिङ पनि साथै हुनुपर्ने भन्दै दबाव बढाइरहेका छन्। निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्दसूची पेश गर्ने अन्तिम दिन सोमबार नै भएकाले एकीकृत रूपमै निर्वाचनमा जाने अवस्थामा निर्माणका लागि रवि बालेनले सोमबार नै कुलमानसँग समझदारीमा जुट्नुपर्ने देखिन्छ। तर रासपाका नेताहरूले कुलमानलाई सहअध्यक्ष वा आधा कार्यकाल प्रधानमन्त्री नै तोकेर सहमति गर्नेमा भने शङ्का नै देखिन्छ।